यति बेला नेकपा एमालेको पार्टी कार्यालय च्यासलबाट हाम्रा टिभी जर्नलिस्ट थप जानकारीका लागि शीतल हुनुहुन्छ। शीतल, अहिले त्यहाँ सुभाष चन्द्र नेम्वाङको पार्थिव शरीर ल्याइ पुर्याइएको छ कि छैन?
अनिल, यति बेला हामी नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा रहेका छौँ, जहाँ नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको गए राति भनौँ आज राति झन्डै 1:30 बजेको समयमा त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको स्थिति छ। हृदयघातबाट बालुवाटार स्थित उनको आफ्नै निवासमा हृदयघात भइसकेपछि उनलाई राति नै त्रिवी शिक्षण अस्पताल लगिएको थियो र हामीले प्राप्त गरेको जानकारी अनुसार उनलाई अस्पताल लाँदै गर्दा बाटोमा नै उनको निधन भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यसअघि हामीले बताएअनुसार यहाँ झन्डै 8 बजेको समयमा उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा ल्याउने तयारी भइरहेको स्थिति थियो। यद्यपि अहिले भर्खरै मात्र हामीले यहाँ नेताहरूसँग, एमाले नेता लगायत अन्य व्यक्तिहरूसँग बुझ्दै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक रूपमा मन्त्रिपरिषद बैठक डाक्ने र त्यो मन्त्रिपरिषदको बैठकबाट नेम्वाङको पार्थिव शरीरलाई राजकीय सम्मानका साथ त्रिवी शिक्षण अस्पतालबाट निकालेर पार्टी केन्द्रीय कार्यालय च्यासलसम्म ल्याउने तयारी निर्णय गर्ने मन्त्रिपरिषदको बैठकले त्यो खालको निर्णय गर्ने सम्भावना रहेका कारणले गर्दा उक्त कार्य केही बेर पर सरेको स्थिति रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने अबको केही बेरमा बस्ने मन्त्रिपरिषद बैठकले उनको पार्थिव शरीरलाई त्रिवी शिक्षण अस्पतालबाट राजकीय सम्मानका साथ पार्टी कार्यालय नेकपा एमालेको पार्टी कार्यालय च्यासल ल्याउने तयारी गरिरहेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने यहाँ व्यवस्थापनको तयारी पनि भइरहेको छ। श्रद्धाञ्जली सभा राख्नका लागि लाइन व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापनको कार्यहरू पनि भइरहेको छ। त्यो दृश्य हामीले यहाँ दृश्यमा पनि देखिरहेका छौँ भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त्यसैगरी अन्य संसदमा प्रतिनिधित्व गर्ने र संसद बाहिर रहेका अन्य राजनीतिक दलका नेताहरूको पनि उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। अनिल,
केही समय अगाडि उहाँको पार्थिव शरीरलाई 2 दिनसम्म पार्टी कार्यालयमा राख्ने भनिएको थियो, त्यो विषयमा केही जानकारी छ?
पक्कै पनि अनिल, यहाँले भने जस्तै एमाले उपाध्यक्ष सुभाष नेम्वाङको पार्थिव शरीरलाई पार्टी कार्यालय च्यासलमा 2 दिनसम्म श्रद्धाञ्जलीका लागि राख्ने र भोलि मात्रै उनको अन्त्येष्टि गर्ने तयारी भइरहेको भनेर हामीले पनि त्यो खालको जानकारी प्राप्त गरेका छौँ। र उनका परिवारका सदस्यहरू जो कोही बाहिर रहेको र उनीहरू पनि आउनुपर्ने भएका कारणले गर्दाखेरि उनको शरीरलाई 2 दिनसम्म श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राख्ने तयारी भएको भनेर पनि हामीले त्यो किसिमको जानकारी प्राप्त गरेका थियौँ। र अलिकति हामीले यहाँनिर सुभाष चन्द्र नेम्वाङलाई स्मरण गरौँ, उनको नेपाली राजनीतिमा उनको योगदानलाई स्मरण गर्दै गर्दाखेरि 2028 सालमा इलाम बहुमुखी क्याम्पसको सोभियु सभापतिबाट उनले राजनीतिक यात्रा आरम्भ गरेका थिए। 2048 सालमा उनी राष्ट्रिय सभा सदस्य बनेर आफ्नो संसदीय राजनीतिक यात्रा पनि तय गरेका स्थिति थियो। त्यसैगरी 2064 र 2070 पहिलो र दोस्रो संविधान सभामा उनी सर्वसम्मत रूपमा संविधान सभा अध्यक्ष पनि बनेका थिए र 2074 र 2079को आम निर्वाचन अर्थात् प्रतिनिधि सभाको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित पनि सांसद हुन्। अझ भनौँ 2056 यताका हरेक निर्वाचनमा उनले विजय हासिल गरिरहेको स्थिति छ र नेपाली राजनीतिमा उनलाई सरल, इमान्दार र एकताको प्रतीकको रूपमा पनि उनको व्यक्तित्वलाई नेपाली राजनीतिज्ञहरूले लिने गरेको स्थिति छ। त्यसै कारणले गर्दाखेरि पनि उनलाई राजकीय सम्मानका साथ शवलाई त्रिवी शिक्षण अस्पतालबाट पार्टी कार्यालय च्यासलसम्म ल्याउने तयारी मन्त्रिपरिषदले गरिरहेको भनेर पनि हामीले जानकारी गरेका छौँ। र उनको नेपाली राजनीतिभित्र उनको निकै ठुलो योगदान छ र पार्टीभित्रै पनि, नेकपा एमाले भित्रै पनि उनको योगदानलाई कदर गर्दै नेकपा एमालेका नेताहरूले बारम्बार रूपमा हामीले यहाँ केही बेर अगाडि पनि केही नेताहरूसँग उनको व्यक्तित्वको विषयमा नेताहरूले स्मरण गरेको हामीले सुनेका थियौँ। र आजै 11 बजेको समयमा नेकपा एमालेको सचिवालय बैठक यही पार्टी कार्यालय च्यासलमै बस्ने पनि तयारी गरिरहेको छ र उनको पार्थिव शरीरको श्रद्धाञ्जली अर्पणका लागि यहाँ ल्याउने यहाँ अन्य तयारी व्यवस्थापनको तयारीका कार्यहरू पनि चलिरहेको स्थिति छ। र सुभाष चन्द्र नेम्वाङ 2028 सालदेखि निरन्तर नेपाली राजनीतिमा सक्रिय व्यक्ति थिए। 2048 सालमा सोभियु सभापति, इलाम बहुमुखी क्याम्पसको सोभियु सभापतिबाट आफ्नो राजनीतिक यात्रा आरम्भ गरेर आज झन्डै 70 वर्षको उमेरमा उनको असामयिक निधन भएको छ। आज राति झन्डै 1:30 बजेको समयमा त्रिवी शिक्षण अस्पतालमा लैजाँदै गर्दा बाटोमै उनको निधन भएको र त्यो हृदयघातका कारणले उनको निधन भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ अनिल।
शीतल,
र यहाँको माहौल हेर्ने हो भने यहाँ थुप्रै नेताहरू, नेपाली राजनीतिज्ञका शीर्ष नेताहरूको पनि उपस्थिति रहेको स्थिति छ भने आजै बिहान त्रिवि शिक्षण अस्पतालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू, सभामुख देवराज घिमिरे लगायतका शीर्ष व्यक्तित्वहरू त्रिवि शिक्षण अस्पताल नै पुगेर उनको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरिसकेको स्थिति छ भने श्रद्धाञ्जली अर्पणका लागि यहाँ नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा पनि थुप्रै नेता, कार्यकर्ता र उनका शुभचिन्तकहरू, आफन्तीहरूको पनि जमघट भएको हामीले देख्न सक्छौँ अनिल।
शीतल, उहाँको छोरा अस्ट्रेलियामा रहेका छोरा फर्किसके पछाडि अन्त्येष्टि गरिने भन्ने कुरा थियो र सँगै पार्टी कार्यालयमा आज र भोलि राख्ने भन्ने कुरा छ। शीतल, उहाँको छोरा अस्ट्रेलियामा रहेको र छोरा आइसके पछाडि अन्त्येष्टि भन्ने कुराहरू पनि छ। नेकपा एमालेको पार्टी कार्यालयमा आज र भोलि राखिने कुरा छ। उनका छोरा कहिलेसम्म नेपाल आइपुग्ने हामीसँग केही जानकारी छ?
पक्कै पनि अनिल, हामीले पाएको जानकारी अनुसार पनि हामीले केही बेर अगाडि बुझेका थियौँ यस विषयमा र उनका छोरा अस्ट्रेलियामा रहेको र उनी नेपाल नआउँदासम्म उनको अन्त्येष्टि नगर्ने र त्यतिन्जेलसम्मका लागि पार्टी कार्यालय च्यासलमै उनको श्रद्धाञ्जली सभाका लागि उनको पार्थिव शरीरलाई राख्ने तयारी भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सोही अनुरूप हामीले अहिलेसम्म प्राप्त गरेको जानकारी अनुसार उनको छोरा कहिलेसम्म नेपाल आइपुग्छन् भन्ने एकछिन जानकारी हामीसँग नभए पनि भोलिसम्म नेपाल आइपुग्ने तयारी रहेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ अनिल, यस विषयमा चाहिँ।
हस् शीतल। दर्शकवृन्द, हामी नेकपा एमालेको पार्टी कार्यालय च्यासलबाट हाम्रा टिभी जर्नलिस्ट शीतल रिजालसँग कुराकानी गर्दैथ्यौँ। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको पार्थिव शरीरलाई राजकीय सम्मानसँगै त्रिवि शिक्षण अस्पतालबाट त्यो सम्मान दिइसके पछाडि च्यासलसम्म लैजाने भन्ने तयारी भइरहेको जानकारी पनि प्राप्त गरेका छौँ।